यहाँ सबैलाई नमस्कार। निर्वाचन आयोगले 2073 सालदेखि निर्वाचन दिवस मनाउँदै आइरहेको छ र यसै सन्दर्भमा 2078 साल फागुन 7 गते छैटौँ निर्वाचन दिवस मनाउन गइरहेको छ र त्यो सोही सन्दर्भमा यस जिल्लामा पनि हामीले विभिन्न कार्यक्रम गरेर निर्वाचन दिवस मनाइरहेका छौँ। यसै सन्दर्भमा हिजो हामीले कार्यालय सरसफाइ, वृक्षारोपण लगायतका कार्यक्रम गऱ्यौँ र हिजो बिहान ब्याडमिन्टन मेन्स डबल्स प्रतियोगिता पनि हामीले आयोजना गऱ्यौँ। 7वटा टोलीका बिचमा हिजो र आज बिहान त्यो प्रतियोगिता सम्पन्न भएको छ भने अहिले भर्खर मात्रै निर्वाचनमा सरोकार राख्ने सबै सरोकारवालाहरूसँगको अन्तर्क्रिया कार्यक्रम पनि प्रदेश निर्वाचन कार्यालय कैलालीले सम्पन्न गरेको छ। निर्वाचनमा सबै सधैँ सँगै भन्ने मुख्य नाराका साथ यसपालिको छैटौँ निर्वाचन दिवस हामीले मनाइरहेका छौँ। यसै सन्दर्भमा नेपाल सरकारले आउँदो वैशाख 30 गते स्थानीय तहको निर्वाचनको घोषणा पनि भइसकेको छ र उक्त निर्वाचन सम्पन्न गर्नका लागि निर्वाचन आयोगले आफ्ना गतिविधिहरू अघि बढाएको छ। यसै सन्दर्भमा यो जिल्लामा निर्वाचन व्यवस्थापन गर्नका लागि प्रदेश निर्वाचन कार्यालय कैलालीले पनि आफ्ना गतिविधिहरू अगाडि बढाएको छ। यसै सन्दर्भमा मतदाता नामावलीलाई अन्तिम रूप हामीले दिइ नै सक्यौँ र अन्तिम रूप दिएको मतदाता नामावलीलाई आयोगको निर्देशन बमोजिम हामी 19 गतेदेखि स्थानीय तहका वडाहरूमा प्रकाशन गर्ने, दायित्वका लागि प्रकाशन गर्ने र त्यो 26 गतेसम्म फागुनको त्यो कार्यक्रम सम्पन्न भइसकेपछि आउँदो वैशाख 30 गते निर्वाचनमा मतदाताको रूपमा सहभागी हुने मतदाताहरूको मतदाता नामावलीको अन्तिम तयारी गर्नेछौँ र त्योभन्दा बाहेकका मतदान स्थलहरूको अनुगमन गर्ने काम, निर्वाचनका लागि चाहिने आवश्यक जनशक्तिहरूको आकलन गर्ने काम लगायतका कुराहरूमा तीव्र रूपमा निर्वाचन आयोग र प्रदेश निर्वाचन कार्यालय अगाडि बढिरहेको कुरा यहाँहरूमा अनुरोध गर्न चाहन्छु।
जस्तो अब मतदाता नामावली चेक गर्नको लागि आम नागरिकले के के माध्यमहरू प्रयोग गर्न सक्छन्?
मतदाता नामावली हेर्नका लागि हाम्रो निर्वाचन आयोगको वेबसाइटमा गएर मतदाताहरूले हेर्न सक्नुहुन्छ। election.gov.np हाम्रो वेबसाइटमा गएर। त्यस्तै किसिमले उहाँहरूलाई कहिलेकाहीँ कन्फ्युजन भयो भने त्यो हाम्रो प्रदेश निर्वाचन कार्यालय कैलालीको हकमा चाहिँ प्रदेश निर्वाचन कार्यालय कैलालीको टेलिफोन नम्बरमा पनि फोन गर्न सक्नुहुन्छ 091523383 र हाम्रो सूचना अधिकारी पनि हुनुहुन्छ राजेश चौधरीज्यू, उहाँको पनि 526383 नम्बर उहाँको हो। उहाँलाई पनि सोधेर मतदाता नामावलीमा नाम भए नभएको कन्फर्म गर्न र मतदाता नामावलीमा भएका विवरणहरूको बारेमा अन्य विषयवस्तुहरूको बारेमा जानकारी प्राप्त गर्न सकिन्छ।
हस्, धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।